कपाल झरिरहेछ भने रगत रोप्ने। कपाल रोप्ने त सुन्नु भएको छ, रगत रोप्ने पनि हुन्छ र? यस, हुन्छ। म पिआरपी र जिएफसीको कुरा गरिरहेको छु। सो कुनै पनि कारणवश हजुरको कपाल झरिरहेको छ, हजुरलाई mild to moderate androgenetic alopecia छ र मिनोक्सिडिल युज गरिराख्नु भएको छ, तर अझै त्यसको एफिसियन्सीलाई बढाउनु छ, अथवा हजुरको पोस्टपार्टम हेयर लस भइरहेछ, हजुर एकदमै वरिड हुनुहुन्छ, न्युट्रिसनल डेफिसियन्सीले गर्दा हेयर लस भएको थियो, अथवा केही बिरामी परेर हेयर लस भइरहेछ, जसलाई हामी टेलोजेन एफ्लुभियम भन्छौँ, अथवा हर्मोनल रिजन, थाइरोइड, पिसिओएसले गर्दा चाहिँ हेयर फल भइरहेको छ भने you can go for PRP or GFC. So आज चाहिँ म मेजर डिफरेन्स भन्छु है दुइटैमा। हजुरको पिआरपीमा पनि हजुरको ब्लड ड्र गरिन्छ, जिएफसीमा पनि हजुरको ब्लड ड्र गरिन्छ। सो पिआरपी भनेको चाहिँ प्लेटिलेट रिच प्लाज्मा हो है। हाम्रो हजुरको ब्लडबाट आरबिसीलाई फालिन्छ र प्लेटिलेट मात्रै भएको कन्सन्ट्रेट चाहिँ हामीले हजुरको स्किनमा इन्जेक्ट गरिदिन्छौँ। पिआरपीमा के हुन्छ, यो इन्जेक्ट हजुरको फलिकलमा अथवा हेयर स्क्याल्पमा गरिसकेपछि चाहिँ नेचुरल हिलिङ प्रोसेस स्टार्ट हुन्छ र ग्रोथ फ्याक्टर चाहिँ त्यो हिलिङ प्रोसेसबाट निस्किनुपर्छ। अब जिएफसीमा चाहिँ हामीले स्पेसलाइज जिएफसी ट्युब अथवा किट युज गर्छौँ, जहाँ चाहिँ अलरेडी ग्रोथ फ्याक्टरलाई निकालिएर, एक्सट्र्याक्ट गरिएर अनि बल्ल हजुरको स्क्याल्पमा इन्जेक्ट गरिन्छ। So GFC is more effective than PRP. अब कुन बढी पेनफुल त? सो पिआरपीमा चाहिँ हजुरको प्लेटलेट्स अनि त्यसपछि डब्लुबिसीहरू हुने भएका कारणले त्यसको प्रेसर पनि अलिकति बढी हुन्छ। So PRP is more painful. जिएफसीमा चाहिँ प्युरिफाइड ग्रोथ फ्याक्टर मात्रै युज हुने भएकोले लेस पेनफुल हुन्छ। अब कतिवटा सेसन चाहिन्छ त युजुअली? सो पिआरपीमा चाहिँ 6 टु 8 सेसन्स चाहिन सक्छ भने जिएफसीमा 3 टु 4 सेसन्स चाहिन्छ, तर हजुरले मेन्टेनेन्सको लागि चाहिँ every 3 3 or 6 6 or yearly गराउनु पनि सक्नुहुन्छ। अब एक्सपेन्सकै कुरा गर्ने हो भने चाहिँ PRP is less expensive than GFC because जिएफसीमा use हुने जुन त्यो ट्युब, त्यो किट हुन्छ, त्यो नै अलिकति एक्सपेन्सिभ हुन्छ। सो यी अब यो दुइटैमा के हुन्छ भन्दाखेरि चाहिँ हजुरको फलिकलमा इन्जेक्ट गरिन्छ र यो ग्रोथ फ्याक्टरहरूले चाहिँ हजुरको जुन अल्छी भएर बसेको हेयर फलिकल्स हुन्छ, त्यसलाई चाहिँ स्टिमुलेट गरिदिन्छ, बुस्ट गरिदिन्छ ग्रोथ गर्नको लागि। सो हजुरको एक्जिस्टिङ फलिकल पनि स्ट्रङ भयो, कपाल पनि अलिकति डेन्स, स्क्याल्पमा हेयर डेन्सिटी पनि बढ्छ र न्यू हेयर ग्रोथहरू पनि हुन्छ। So let me know if you have done अहिलेसम्म जिएफसी, पिआरपी केही गराउनु भएको छ भने let me know. तर please make sure that you're getting it done from a certified dermatologist because यसको पनि हजुरको स्टेप्स हुन्छ, कति एङ्गलमा इन्जेक्ट गर्ने, कसरी स्टेरलाइज गर्ने। It's very important. And how has your experience been with either GFC or PRP? Please do let me know. Have a good day.